अब हाम्रो कार्यक्रममा यस नवनिर्मित भवनको बारेमा संक्षिप्त जानकारी दिँदै हाम्रा पाहुनाहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। म गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू भक्तबहादुर खत्रीज्यूलाई नवनिर्मित भवनको बारेमा संक्षिप्त जानकारी गराउँदै हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बकिया गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन समारोहका सभाध्यक्ष एवं बकिया गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि एवं बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि पूर्व ऊर्जा जलस्रोत स्थायी राज्य मन्त्री, बागमती प्रदेश सरकारका माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री र विशेष अतिथि मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 क बाट निर्वाचित बागमती प्रदेश सभा सदस्य माननीय प्रेमबहादुर पुलामीज्यू र जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख ललित बहादुर घलानज्यू, त्यसै गरी हेटौँडा नगरपालिका प्रमुख मिना लामाज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, बागमती पालिकाका अध्यक्ष सर्केश घलानज्यू, गढी गाउँपालिकाका प्रमुख अध्यक्ष दोर्जे लामा सेङटन, त्यसै गरी श्रीमान जिल्ला प्रमुख अधिकारी बसन्त अधिकारी लगायत मञ्चमा आसीन सम्पूर्ण विभिन्न तह र तबकाका अतिथि महानुभावहरू, त्यसै गरी बकिया गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी पत्रकार साथीहरू र सुरक्षाकर्मीका साथीहरू, बकिया गाउँपालिकाका सम्पूर्ण तह र तबकाका कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण बकियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरूप्रति बकिया गाउँपालिकाको तर्फबाट हृदयदेखि स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम। र म यो नवनिर्मित भवनको संक्षिप्त जानकारी दिने अनुमति लिन चाहन्छु। आदरणीय अध्यक्षज्यू, औपचारिक रूपमा आजका दिन उद्घाटन हुन गइरहेको बकिया गाउँपालिकाको प्रशासकीय भवनको निर्माण कार्य सङ्घीय सरकारको 60% र स्थानीय सरकारको 40% लागत साझेदारीमा निर्माण सम्पन्न भएको हो। 10,97,12,779 रुपियाँ 13 पैसा लागत अनुमान भएको यो भवन विद्युतीय खरिद प्रक्रियाबाट 7,82,50,770 रुपियाँ 23 पैसामा निर्माण सम्पन्न गर्ने गरी मिति 2079 2/31 ठेक्का सम्झौता भएको थियो। सङ्घीय सरकारले समयमा रकम निकास गर्न नसकेको र स्थानीय राजस्व परिचालनमा सङ्कुचन आएकोले कार्यालयले समयमै निर्माण कार्यको रनिङ बिल बापतको रकम भुक्तानी गर्न नसकेको कारण कार्य सम्पन्न गर्न तोकिएको म्याद करिब एक वर्ष थप गर्नु परेको थियो। भेरिएसन पश्चातको आयोजना कुल संशोधित सम्झौता रकम 8,04,71,692 रुपियाँ 40 पैसा रहेको यस भवनको सुरु मूल्य अनुसार रु लागत त्यति छ भने टेन्डर भएको 7,95,67,917 रुपियाँ 50 पैसामा निर्माण कार्य सम्पन्न भएको छ। चार तलामा 30वटा सुविधा सम्पन्न कार्यकक्ष र माथिल्लो तलामा पाहुना कक्ष सहितको यस भवनमा अपाङ्गता भएका व्यक्तिको सुविधालाई ध्यानमा राखी दिनमा लिफ्ट जडान गरी सेवाग्राही मैत्री बनाइने गाउँपालिकाको योजना रहेको छ।
म यो संक्षिप्त जानकारी पछि आज यस बकिया गाउँपालिकामा माननीय प्रमुख अतिथि यसै प्रदेशका मुख्यमन्त्रीज्यू लगायत यसै क्षेत्रका माननीय प्रेमबहादुर पुलामी लगायत लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको बीचमा यहाँलाई जुन स्वागत गर्ने सुवर्ण मौका अवसर मिल्यो, म यहाँहरूप्रति हृदयदेखि गौरवान्वित भएको मैले महसुस गरेको छु। र बकिया गाउँपालिकाको विषयमा म धेरै समय पनि लिन्न, तर केही कुरा भन्ने अनुमति लिन चाहन्छु। वास्तवमा बकिया गाउँपालिका देशको ठुलो गाउँपालिका हो, बाह्रवटा वडा भएको गाउँपालिका, भौगोलिक विकटता छ। यहाँका जनताहरू हरेक खोला खरेर नदीको मारमा परिरहेका छन्। र अर्को कुरा जग्गाको विषयमा नाम नक्सा भएको र केही बाँकी रहेको र त्यसलाई लाल पूर्जा वितरण गर्न बाँकी रहेको र बेला बखत सरकारका कारणले जुन सुविधा हासिल गर्न पर्ने हो त्यो सुविधा दिन नसकिएको कुरा मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। वास्तवमा हाम्रो गाउँपालिका कार्यालयमा आउनको निमित्त साबिक धियाल गाविसका अहिले हाल 1 नम्बर र 2 नम्बर रौतहट भएर आउनुपर्ने अहिले पनि बाध्यकारी स्थितिहरू छ। त्यो स्थितिलाई मध्यनजर गरेर यसपालि पनि हामीले प्रस्ताव प्रदेशमा गऱ्यौँ, तर त्यहाँ बजेट प्राप्त हुन सकेन। मैले यो विषयमा पनि ध्यान आकर्षण गरेँ र वर्षैपछि योजनाहरू आउँछन्, प्रदेशहरूबाट आउने योजनाहरू, चाहे त्यो खानेपानीमा होस्, चाहे अरू अन्य भौतिक निर्माण होस्, चाहे गरिबी निवारणको लागि भनेर आउने हो, एक वर्ष आउने कार्यक्रमले अर्को वर्ष निरन्तरता नदिँदा धेरै खालको योजनाहरू अधुरो हुने र योजना लक्ष्य लक्षित वर्गसँग पुर्याउन नसकिने जुन किसिमको स्थिति छ, यसलाई म यहाँहरूलाई मध्यनजर गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। बकिया गाउँपालिकामा गत वर्ष भएका योजनाहरू यो वर्ष बजेट नपरेर अधुरा योजनाहरू छन्। कैयौँ योजनाहरू लाखौँ लाख करोडौँ रुपियाँ खर्च गरेका तर सम्पन्न हुन बाँकी रहेको, यो वर्ष बजेट नपरेर त्यो अलपत्र परेका योजनाहरू छन्। यसरी योजनाहरू अलपत्र पर्दै गर्दा जनताले पाउने सेवा सुविधामा वञ्चित हुने, राज्यको सम्पत्ति पनि सदुपयोगमा नआउने, त्यसकारणले यस्तो खालको स्थितिलाई हामीले मध्यनजर राख्नुपर्छ भन्ने मैले यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। अहिले पनि लोकतन्त्र गणतन्त्र प्राप्त भइसक्यो, तर अहिले पनि विभेद कायमै छ। अहिले पनि गरिबको कारणले ठुलो रोग लाग्यो भने मर्न विवश हुन पर्ने अवस्था कायमै छ। गरिब छोरो जेहेन्दार छ, सबल छ, सक्षम छ, तर पढ्नको निमित्त डोनेसनको अभावले अहिले पनि खाडी मुलुक र कुल्ली जस्ता कामहरूमा लाग्न पर्ने अहिले पनि बाध्यकारी अवस्था छ। त्यसकारणले अहिले सामान्यभन्दा सामान्य कुराहरूभन्दा पनि यस्तो विषयमा राज्यले ध्यान दिनुपर्दछ। विकास निर्माण भइराखेको छ, तथापि पनि साथीभाइहरूले सोचे जस्तो नभएको हुन सक्छ। बकिया गाउँपालिका यस्तो गाउँपालिका हो। आजको प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई दुईटैलाई थाहा छ हिजोको अवस्था र आजको अवस्था। त्यो अवस्थालाई विश्लेषण गरेर हेर्ने हो भने हामी धेरै अगाडि बढेका छौँ। तथापि यसलाई दृष्टिगत गरेर अब आउने दिनहरूमा अझै पनि यो भेगमा खड्किएका विषयहरू, विशेष गरी खोला नियन्त्रण, जग्गाको लाल पूर्जा प्राप्ति गर्ने र गरिब विपन्न वर्गलाई कसरी शिक्षा र स्वास्थ्यमा सामाजिक न्याय दिन सकिन्छ भन्ने विषयमा यहाँहरूको ध्यान आकर्षण होस्। र हाम्रो अरू नवनिर्मित 1500 हस्पिटल पनि सम्पन्न हुने चरणमा छ र त्यसलाई बजेटको पनि अभावहरू छ र त्यसलाई हाम्रो यो प्रदेश स्तरीय एउटा हस्पिटलको रूपमा त्यसलाई विकास गर्ने भन्ने कुरा मैले सुनेको थिएँ। अहिले झन् हाम्रो जिल्लाकै मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मैले यहाँहरूलाई ध्यान आकर्षण गरेँ र यो विषयलाई चाहे फास्ट ट्र्याकको सवालले होस्, चाहे यो मदन भण्डारी राजमार्गको सवालले होस्, चाहे यो भौगोलिक जनसङ्ख्याको आधारले पनि यहाँ हस्पिटलको आवश्यक छ, यो विषयमा पनि यहाँहरूले चिन्तन मनन गर्नुहुनेछ भन्ने मैले भनाइराख्दै यहाँहरूको समयको पाबन्दीलाई ध्यानमा राख्दै यहाँहरू जुन किसिमको विभिन्न समस्या हुँदाहुँदै पनि यहाँ उपस्थित भएर यसको शोभा बढाइदिनु भयो र हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नुभएकोमा म यहाँलाई फेरि पुनः हृदयदेखि हार्दिक धन्यवाद गर्दै फेरि सबै सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी प्रमुख अतिथिहरूमा स्वागतम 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 भन्दै बिदा हुने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय उपाध्यक्षज्यूलाई। यहाँले भवनको विषयमा संक्षिप्त लागतसहितको जानकारी गराएर र प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। अब यहाँहरूलाई म संक्षिप्त एउटा जानकारी गराउन चाहन्छु र त्योभन्दा अगाडि मैले अघि पनि भनेको थिएँ, आसन ग्रहणलाई फेरि म बिचमा जोड्नेछु भनेर मैले अघि सम्बोधनको क्रममा आसन ग्रहणको क्रममा छुटाएको छु। म त्यसप्रति क्षमा चाहँदै आजको कार्यक्रममा हाम्रा यस भवनका निर्माण व्यवसायीका आधिकारिक प्रतिनिधि हिमाल ढकालज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको उद्घाटन गर्ने चरणमा छौँ। हामी सुरुमा कार्यक्रमको उद्घाटन गर्नेछौँ। कार्यक्रमको उद्घाटन पश्चात हामी भवनको चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहन्छ। त्यस तत्पश्चात भवनलाई फेरि भवनको उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहन्छ। र म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर सम्मान जनाइदिनुको लागि पनि अनुरोध गर्दछु। धन्यवाद आदरणीय माननीय मुख्यमन्त्रीज्यू। हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब म अबको कार्यक्रममा निर्माण व्यवसायी श्री हिमाल ढकालज्यूबाट गाउँपालिका अध्यक्षज्यूलाई भवनको चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म आजका कार्यक्रमको अतिथि निर्माण व्यवसायीका आधिकारिक प्रतिनिधि हिमाल ढकालज्यूलाई अगाडि आएर गाउँपालिकाका अध्यक्षज्यूलाई चाबी हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
फोटो किन यहाँबाट भिडियो पनि खिच, फोटो भिडियो फोटो सरले रविन सर खिच्दा भयो। रविन सर
हार्दिक धन्यवाद निर्माण व्यवसायी। म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँले हामीले तोकिदिएको समयमा बजेट दिन नसक्दा पनि, पूर्ण रकम निकासा हुन नसक्दा पनि भवनको चाबी हस्तान्तरण गरेर उदाहरणीय कार्य गर्नुभएको छ। त्यसको लागि गाउँपालिकाको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी भवनको उद्घाटन गर्ने कार्यक्रममा आइपुगेका छौँ। म आजका कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई अगाडि मूल ढोकामा रहेको रिबन काटेर
म घुमाउँ।
शिलालेखलाई अनावरण गरेर भवनको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म फेरि पनि म यहाँ कार्यक्रममा जानकारी गराउँछु। हामी यता ऱ्याम्पबाट जान्छौँ। सुरुमा अनावरण भएपछि हामी रिबन काट्दछौँ। म पत्रकार साथीहरूलाई रिबन तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु र म सम्पूर्ण महानुभावहरूलाई यो भवन समुद्घाटन कार्यक्रममा सरिक भइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
नवनिर्मित प्रशासकीय भवन ध्यायका पदाधिकारीको कार्यालयमा बागमती प्रदेशका माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। हस्, धन्यवाद।
समारोहका आजका सभा अध्यक्षज्यू, बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछानेज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि माननीय बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा विराजमान हुनुभएको विभिन्न तह र तबकामा रहनुभएका अतिथिज्यूहरू र सहभागी यस बकैया गाउँपालिका कर्मचारी लगायत विभिन्न बुद्धिजीवी वर्गहरूमा म बकैया गाउँपालिका दुग्ध सहकारी सञ्जालको तर्फबाट, बकैया गाउँपालिका सहकारी समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णमा सहकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सहकारी अभिवादन। सम्पूर्णमा नमस्कार। आज बकैयामा हामी पशुपालनमा लागेका कृषकहरूको हिजोको समस्याहरू विकराल रूपमा थियो र त्यो समस्यालाई 5 महिनासम्म चाहिँ हामीले दुधका भुक्तानीहरू पाउन सकेका थिएनौँ। बकैया गाउँपालिकाको अध्यक्षको नेतृत्वमा अहिले 5 महिनासम्म भुक्तानी नभएका दुधलाई उद्योगहरूको खोजी गरी उद्योगीसँग सम्झौता गरी अहिले हामी महिनाको 2 पटक दुधको भुक्तानी पाइरहेका छौँ। हिजो हामीले 6-7 हजार लिटर दैनिक रूपमा उत्पादन भएको दुधलाई अहिले हामी 21,000 लिटरमा पुर्याउन सकेका छौँ र हामीले अहिले मासिक रूपमा हामीले 3 करोडभन्दा माथिको सहरको पैसा गाउँमा भित्रिएको छ। त्यस्तै गरी हामीले सहकारीका मार्फतबाट अहिले हामीहरूले बकैया गाउँपालिकामा बकैया गाउँपालिकाको कार्यक्रम अनुसार र सहकारीको सहयोगमा अहिले विभिन्न ठाउँहरूमा फलफुल, तरकारी, मौरी पालन जस्ता कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यहाँ उत्पादित तरकारी र फलफुलहरूको बजारीकरण गर्नको समस्या छ र त्यो बजारीकरण गर्नलाई र दुधलाई हामीहरूको बाटोघाटोको अलि असुविधा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ बाटो अवरोध हुँदाखेरि दुध कच्चा पदार्थलाई जोगाउन नसक्ने भएकोले मैले माननीय मुख्यमन्त्रीज्यूसँग यो ध्यान आकर्षण गर्न चाहेँ कि यहाँका किसानहरूले उत्पादन गरेका दुध र फलफुललाई यहाँ व्यवस्थापन गर्नलाई एउटा चिसो केन्द्र कोल्ड स्टोर र चिसो केन्द्रको स्थापना गर्नलाई पहल गरिदिनुहुन्छ भन्ने मैले विनम्र अनुरोध गरेको छु। त्यस्तै गरी यहाँ बकैया गाउँपालिकाले अहिले हामीहरूलाई दाना उद्योग स्थापना गरेर, साइलेज उद्योग स्थापना गरेर किसानहरूलाई सहुलियत मूल्यमा साइलेज अनुदानमा र दानालाई गुणस्तरीय दाना उत्पादन गरिदिनु भएकोले अहिले बकैयाका किसानहरू अहिले पशुपालनमा बढी मात्रामा लालायत भइरहेको बेलामा अब विदेश जाने युवाहरूलाई रोक्नको निम्ति पनि यो विषयलाई विशेष ध्यान दिन हुन र यसमा बकैया गाउँपालिकालाई दुध जोन क्षेत्र घोषणा गर्ने र फलफुल र तरकारी जोन क्षेत्र घोषणा गरी त्यस्ता कार्यक्रमहरू लन्च गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब अहिले हामीहरूले विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि सहकारी मार्फत गरेका कार्यक्रमहरू अहिले दिगो र भरपर्दो भइरहेकोले सहकारीलाई पनि अन्य सहकारी जस्ता बकाइयाका सहकारीलाई नसोचिकन बकाइयाका सहकारीहरूको दिगो र भरपर्दो हिसाबले काम भइरहेकोले त्यस अन्तर्गत पनि ध्यान दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामीले विभिन्न क्षेत्रमा लागेका मान्छेहरू पशुपालनमा लागिरहँदाखेरि अहिले हामीले 7,000बाट 21,000 पुगेको दुधको लिटरलाई अब आगामी दिनहरूमा हामीहरूको 28देखि 30,000 दैनिक लिटर दुध उत्पादन हुने देखिएकोले त्यस अनुसारको हामीहरूलाई दिगोपनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यिनै कुराहरूलाई राख्दै समय पाबन्दीको हिसाबले म सम्पूर्णमा सहकारी अभिवादन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। सहकारी अभिवादन, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय तोयनाथ लालज्यू। अब म कार्यक्रमलाई शीघ्रतापूर्वक अगाडि बढाउन गइरहेको छु। म यसै बकैया गाउँपालिकाको प्रशासकीय भवन रहेको वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय भुमल सिंह घलानज्यूलाई यहाँ यही सोही वडामा बसेको यो पालिकाको बारेमा थोरै जानकारी राख्दै आफ्नो शुभकामना मन्तव्य छोटोमा बढीमा 3 मिनटको शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण वडाध्यक्षज्यूको तर्फबाट यसै वडाका वडाध्यक्षज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रा उद्घोषक यसै बकैया गाउँपालिका प्रशासकीय अधिकृतज्यू र आज यस उद्घाटन समारोहका सभाध्यक्षज्यू र म समयको पाबन्दीलाई ख्याल राख्दै आजको प्रमुख अतिथिज्यू र यहाँ उपस्थित ड्यासमा आसीन सम्पूर्ण अतिथिगणलाई र यहाँ उपस्थित सम्पूर्ण मञ्चमा र फ्रन्ट लाइनमा आसीन हुने सम्पूर्ण आसीन गणज्यूहरूलाई मेरो 3 नम्बर तर्फबाट र व्यक्तिगत भुमल सिंहको तर्फबाट यहाँ सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज हामीले बकैया गाउँपालिकाको एउटा भवन तयार गरी उद्घाटन गर्ने समारोहमा चाहिँ हामी बोल्ने दुई शब्द बोल्ने 1 देखि 12 वटासम्मको वडाध्यक्षज्यूको तर्फबाट मैले बोल्ने मौका पाएको छ। यसमा धेरै बोल्न चाहन्न। हामीले हरेक क्षेत्रमा स्थानीय तहमा काम गर्दाखेरि आइपरेका विभिन्न समस्याहरू भइरहेको हुन्छ, जस अन्तर्गत आज हामीले एउटा बकैयाको एउटा महान भवन एउटा तयार गरेर एउटा सेवाग्राहीहरूलाई पूर्ण रूपमा एउटा काम गर्नको लागि, सेवा दिनको लागि भनेर यस्तो हामीले भवन तयार गरेका छौँ भने यसमा सेवा अघि नै हाम्रा प्रशासनिक अधिकृतज्यूले एउटा राजनीतिक दलहरूको एउटा के यो एउटा शुभकामना उसमा चाहिँ भन्नुभएको थियो, राम्रो स्वच्छ चाहिँ एउटा काम गर्ने अवसर मिलोस् भन्ने। जस्तै कुनै पनि स्थानीय एउटा 1 देखि 12 वटाको चाहिँ यहाँ काम गर्न आउँदाखेरि हरेक एउटा सानो कुराले गर्दा कति चाहिँ फर्केर गइरहेको हुन्छ। यस्तो चाहिँ यो प्रशासन क्षेत्रमा अथवा यो जनप्रतिनिधिको क्षेत्रमा कसरी हुन्छ मिल्ने जस्तो काम चाहिँ हामीले अत्यन्त सुलभ सरल तरिकाले चाहिँ गर्नुपर्छ भन्ने आशाको साथ, पूर्ण आशाको साथ यो भवनमा काम गर्दा आउँदाखेरि सबैले चाहिँ वाह वाह र कति राम्रो काम भयो भन्ने चाहिँ आशा सम्पूर्ण जनताले राखेको यहाँलाई जानकारी गर्न चाहन्छु र आउने दिनमा त्यस्तो कुराहरू हामीले सुन्न पाओस् भन्ने कुरा चाहन्छु। त्यस्तै गरी अहिले बकैया वडा नम्बर 3 सानो भए तापनि यसमा अहिले हाम्रो यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, त्यस्तै गरी जनप्रतिनिधि, त्यस्तै गरी जिल्लाका हाम्रो महान हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीज्यू आउनु भएको छ। यसमा हात्तीसुँडे 5 नम्बरदेखि 4-7 नम्बरमा विभिन्न ढङ्गबाट चाहिँ यो सडक दुर्घटनाहरू भइरहेछ। यसलाई निर्मूल गर्नको लागि अत्यन्त महत्त्वपूर्ण कुरा भूमिका खेल्नुपर्ने हाम्रो कार्यालय क्षेत्रहरूबाट कहाँ कहाँबाट हुन्छ, यो यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हप्तामा चाहिँ 2-4 वटाको चाहिँ यहाँ ज्यान गइरहेको छ। यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने कुरोतर्फ हामी कुनैले पनि आवाज उठाउन सकिरहेको छैन। त्यसमा के गर्नुपर्ने हो, त्यसलाई ड्रेन कभर गर्नुपर्ने हो कि त्यसलाई घेराबार गर्नुपर्ने हो कि, यसमा चाहिँ अचानक मान्छेको चाहिँ ज्यान गइरहेको छ। यो कुरालाई त्यति उहाँहरूको यो आजको मुख्यमन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी अहिले विभिन्न सङ्घ मन्त्रालयहरूबाट चाहिँ बजेट विनियोजनहरू भइरहेको छ र त्यस बखत पनि अहिले चुनावको पनि सवाल आइरहेको छ। यसमा तत्काल रूपमा चाहिँ कार्य सम्पन्न गर्नको लागि तत्काल प्राविधिकहरू खटाएर ठाउँ ठाउँमा चाहिँ यो कार्यलाई चाहिँ 1 नम्बरदेखि 12 वटासम्म चाहिँ हाम्रो कार्य छिटोभन्दा छिटो चाहिँ कार्य सञ्चालन गर्नु पर्यो र कुनै पनि ढिलो कारणले चाहिँ बजेट ल्याप्स हुनु भएन। यो यहाँहरूमा म अवगत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो 3 नम्बरमा 2वटा पुल परेको छ, तैपनि हामी मन्त्रालयहरू धाउँदा पनि यो कामहरू छिटोभन्दा छिटो हुन सकिरहेको छैन। बसन्त र 4 नम्बर जोड्ने पुल डिपिआर भइसक्यो। त्यस्तै पिप्ले बममारा र यहाँ भीमसेन मार्ग जोड्ने पुललाई पनि यो डिपिआर भएर पनि टेन्डर हुँदा पनि यो काम हुन नसक्नु कारण चाहिँ कहाँ के भएको हो, हामीले यो कुनै पनि कारणहरू चाहिँ पत्ता लगाउन सकेन। यो यसले गर्दाखेरि यो कामलाई चाहिँ यथाशीघ्र चाहिँ आजको मुख्यमन्त्रीज्यूलाई म चाहिँ अवगत गर्न चाहेँ। यस्तै गरी यो हाम्रो हात्तीसुँडे 4 नम्बर अनि 5 नम्बरमा भइरहेको एउटा चोरीको घटना, चोरी अत्यन्तै मोटरसाइकल चोरी भएर चाहिँ कसै कुनै कारणले पनि पत्ता लगाउन सकिरहेको छैन। यसको चाहिँ के अरे त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबै जनमानसबाट आएको कुरा चाहिँ हामीलाई सिसी क्यामेरा चाहिँ यो 3वटा वडाहरूमा चाहिँ अत्यन्तै चाहिँ जडान गरेर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यहाँहरूमा मैले यो अवगत गर्न चाहेँ। यो अत्यन्तै अत्याधिक चाहिँ यो आवश्यक भएको कुरा मात्रै यहाँहरूमा राख्दै जति पनि अहिले योजना कामहरू भइरहेछ, जस्तै 1 देखि 2 हुँदै यो अहिले पालिका स्तरको चाहिँ एउटा समन्वयमा भइरहेको योजनाहरू कति चाहिँ अब यो ठेकापट्टाहरू गर्न नसकेर चाहिँ ल्याप्स भइरहेको, त्यसलाई चाहिँ फिर्ता भइरहेको, त्यस्तो कुराहरू चाहिँ हुन नदिनको लागि म यहाँहरू माझ अनुरोध गर्दै अब आज यस बकैया गाउँपालिकाको एउटा नयाँ भवनमा यहाँहरू हाम्रो मुख्यमन्त्रीज्यूलाई पाएर हामी के अरे एउटा मुख्यमन्त्रीज्यू चाहिँ आज हाम्रो प्रमुख अतिथिको रूपमा पाउँदा हामी अत्यन्तै हर्षित र खुसी छौँ।
केबिसी समितिको पुनर्गठन चाहिँ 17 गते।
जस बखत यो नेपाल अधिराज्यकै एउटा ठुलो गाउँपालिकाको रूपमा चाहिँ चिन्न चाहिँ सकिन्छ। हाम्रो बकैया गाउँपालिका घनत्व भने पनि जनघनत्व उत्तिकै छ। एउटा प्राकृतिक दृष्टिकोणले हेर्दा पनि ललितपुरदेखि तराईसम्म जोड्ने चाहिँ एउटा अत्यन्त नै दुर्गम स्थानदेखि सुगम पनि पर्छ, दुर्गम अत्यन्त दुर्गमहरू पनि अझसम्म पनि एउटा बिजुली बत्तीहरू बाटो मोटर बाटोहरूमा चाहिँ आउजाउ गर्न अत्यन्त नै गाह्रो भइरहेको कारणले अरू पालिकाहरूभन्दा पनि हामी यस बकैया गाउँपालिकालाई अत्यन्त जोड दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ बकैया गाउँपालिका वडा नम्बर 3 बाट चाहिँ 12वटा वडाज्यूको तर्फबाट मैले यहाँहरूमा स्वागत स्वागत भन्दै म दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन। र मेरो यो 3 नम्बरमा चाहिँ एउटा निवेदन मञ्च म मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हाम्रा पदाधिकारीज्यूको तर्फबाट। 3 नम्बर वडाका वडा अध्यक्षज्यूले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। यहाँले मुख्यमन्त्री ज्यूबाट केही अपेक्षाहरू राख्नुभएको छ। दुर्गम क्षेत्र र कठिन भौगोलिक बनावटको कारणले गर्दाखेरि यो पिछडिएको, एक नजिक भएर पनि पिछडिएको पालिकाको विकासको लागि मुख्यमन्त्रीज्यूले भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै म अबको कार्यक्रममा हामी जग्गादातालाई सम्मान गर्ने कार्यक्रम र निर्माण व्यवसायीलाई सम्मान गर्ने कार्यक्रम, दुईवटा कार्यक्रम रहेको छ। म आदरणीय प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी पालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई म यसै बकैया गाउँपालिकाको प्रशासकीय भवन निर्माणको जग्गा दान गर्नुहुने जग्गादाता शेरमान गोलेज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी माननीय मुख्यमन्त्रीज्यूलाई साथै अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई म सम्मानको लागि हार्दिक अनुरोध गर्छु। म प्रदेशका आदरणीय यसै क्षेत्रका प्रदेश सभा सदस्यज्यू माननीयज्यूलाई पनि त्यसै गरी म निर्माण व्यवसायी हिमाल ढकालज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्रीज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, माननीय प्रदेश सभाका माननीय सदस्यज्यू। अब फेरि म शुभकामना मन्तव्यलाई जोड्न अनुमति चाहन्छु र अबको क्रममा म बकैया गाउँपालिकाका निवर्तमान उपाध्यक्ष श्री सरला बोलखेज्यूलाई, जसको पालामा यो भवन उहाँ निस्किनु भएछ, त्यसकारण अब म बकैया गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय श्री दामोदर खनालज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यसो हेरेको त्यहाँ देखिरहेको।
यस भवन बकैया गाउँपालिकाको भवन उद्घाटन कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि बागमती प्रदेश सरकारका आदरणीय मुख्यमन्त्रीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारी साथीहरू, सुरक्षा मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र निवर्तमान गाउँपालिकाको अध्यक्षको तर्फबाट सबैलाई हार्दिक नमस्कार, न्यानो अभिवादन भन्न चाहन्छु।
तैँले यहाँनिर चेन्ज गर्न सक्दैन त? चेन्ज गर्न सकिँदैन? सक्छ के? भर्खर त देखिरहेको।
र आज मलाई मनमा अति गर्वका साथ, उत्सुकताका साथ खुसी लागिरहेको छ।
ल यहाँ मोबाइल बोकेँ। म आउँछु त्यता।
हामी पहिलोचोटि निर्वाचित हुँदा एउटा कोठामा तीनटा टेबल राखेर अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बसेर कामको सुरुवात गर्न परेको यो हरेक स्थानीय तहमा आज हामीले यत्रा यत्रा भवनहरू पाएका छौँ।
म यहाँबाट निस्किँदैन अहिले।
त्यसैले मलाई लाग्छ आगामी दिनमा सेवा लिनको निम्ति बनेको जुन किसिमको हाम्रा महत्त्वपूर्ण भवनहरू छ, यो भवनबाट जनताको सुविधा, जनताले पाउने सेवा प्रदानमा राम्रो सुविधाका साथ हामी सबै जिम्मेवारीपूर्ण तरिकाले लाग्नुपर्छ भन्ने हामीले सबैले प्रतिबद्धता जाहेर गर्न आवश्यक छ। त्यसैले मलाई लाग्छ यो संहिताको उपलब्धि हो। मैले अहिले भने विगतमा हामी निर्वाचित भएर आउँदा 5वटा वडा कार्यालयहरू एक ठाउँमा राखेर सेवा दिन परेको बाध्यता हामीले बेहोरेका थियौँ। आज हामीले प्रत्येक वडामा वडा कार्यालयहरू भवन बनायौँ। प्रत्येक वडामा हामीले स्वास्थ्य चौकीहरू बनायौँ। हिँगाल जस्तो ठाउँमा त्यहाँका महिला दिदीबहिनीहरू सुत्केरी हुन नसक्दा, एउटा सिटामोल खान नसक्दा आज त्यही ठाउँमा सुत्केरी डेलिभरी गराउने महिला दिदीबहिनीहरूको व्यवस्था पनि हिजो हामीले यही गाउँपालिकाले गरेको छ। त्यसैले आज मलाई गर्व लाग्छ यो गाउँपालिकाको भवन बनाउने कुरा, गाउँपालिका बनाउने कुरामा हामी साथी साथी पार्टी पार्टी बकियाका साथीहरूको ठुलो विवादलाई सूक्ष्म तरिकाले सभ्य र भव्यका साथ हामीले यहाँ हात्तीसुँडेमा यो भवन बनाउन सफल भएका थियौँ। त्यसैले हामीलाई मलाई लाग्छ आज जग्गा दान गरिरहने दाईलाई एक वचन मैले दाई जग्गा चाहियो, मैले भने मलाई दाई जग्गा चाहियो हात्तीसुँडेमा नम्बरी जग्गा चाहियो भन्दा उहाँले केही कुरा प्राविधिक कुरा हामीले पनि मिलाएका छौँ। उहाँले पूर्जा लगाएर मलाई दिनुभयो। उहाँ आफू जानु भएन, पास गर्ने दिन गाउँपालिकाको छाप लगेर मैले पास गर्ने दिन उहाँलाई बोलाएर जग्गा उहाँले हामीलाई प्रदान गर्नुभयो। हामीले त्यो 65-70 लाखमा त्यो भवन बनायौँ र हामी यहाँ आयौँ। हामी यहाँ आउँदा त्यो सबै घारी थिए, यी सडकहरू सबै डहर थिए, सानो डहर थियो, मान्छे आउन कठिन थियो। आज यो महत्त्वपूर्ण भवन बनेको छ। त्यसैले मलाई एकदमै खुसी लागेको छ कि बकिया गाउँपालिका यस्तो गाउँपालिका हो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा। र हामी गाउँपालिका भवन आइरहँदा हरेक वडाबाट यहाँ कुरा पनि आएछ, अर्को प्रादेशिक भएर आइरहँदा हामीले प्रत्येक ठाउँमा सबै ठाउँमा सडकका ट्र्याक ओपनहरू गर्न सफल भएका छौँ। आज त्यसलाई स्तर उन्नति गर्ने कुरा बाँकी छ। त्यसैले आज बकिया गाउँपालिकाले कृषि क्षेत्रमा महत्त्वपूर्ण काम गरिरहेको अवस्था छ। त्यसैले अझ कृषि क्षेत्रलाई बलियो बनाउनको निम्ति कृषिसँगै जोडिएका सडकका पूर्वाधारहरू, सामाजिक विकासका कामहरूलाई पनि सँगै समेटेर अगाडि बढ्न सकियो भने अझ बकिया गाउँपालिका समृद्धको बाटोमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसैले आगामी दिनमा हामी बकियामा जति जनप्रतिनिधिहरू छौँ, जति कर्मचारीहरू छौँ, हामी बकिया गाउँपालिकाप्रति, बकिया गाउँपालिकाको जनताप्रति उत्तरदायी भएर छातीमा हात राखेर काम गर्नुपर्छ भन्ने मेरो हिजोदेखिको प्रतिबद्धता, तपाईँले यो पनि प्रतिबद्धता गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले विगतमा हामीले काम गरिरहँदा काहीँ कर्मचारी र काहीँ जनप्रतिनिधि भएनौँ, हामी काहीँ कर्मचारी र जनप्रतिनिधि भएनौँ, एक आपसमा दाजुभाइको हिसाबले जनताको सेवा गर्ने महत्त्वका साथ हामी यहाँका सेवक हौँ, सेवकले जनताको सेवा गर्नुपर्छ भन्ने साथ सबै कार्यालय सहयोगीदेखि प्रशासनिक अधिकृतदेखि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबै एकजुटताका साथ अगाडि लागेर यो गाउँपालिकालाई यहाँसम्म ल्यायौँ। यो भवनको बजेटको सुनिश्चितता हामीले गऱ्यौँ, यो भवनको टेन्डरको प्रक्रियामा हामीले पठायौँ। आज खुसी लागेको छ, यो भवन महत्त्वपूर्णका साथ बनेको छ। त्यसैले आगामी दिनमा बकियालाई समृद्ध बनाउनको निम्ति हामी सबै एकताबद्ध भएर, सबै राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद आदरणीय गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू। यहाँले जुन सल्लाह सुझाव र यहाँ हामीलाई हौसला दिनुभएको छ त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँले दिएका सुझावहरू हामी निरन्तर कार्यान्वयन गर्नेछौँ। अब म जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री ललित बहादुर घलानज्यूलाई शुभकामनाको मन्तव्यको लागि म आमन्त्रण गर्छु।
धन्यवाद सञ्चालकज्यू। बकैया गाउँपालिकाको यो प्रशासनिक भवन उद्घाटन समारोहका सभाध्यक्ष, यसै गाउँपालिकाका आदरणीय अध्यक्ष ज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय इन्द्रबहादुर बानियाज्यू, यसै निर्वाचन क्षेत्रका माननीय आदरणीय प्रेमबहादुर पुरामीज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम यो प्रशासकीय भवन जुन हिसाबले हामीले उद्घाटन भएको छ यसको लागि म बकैया गाउँपालिकालाई बधाई भन्न चाहन्छु। यसले निश्चित रूपमा यहाँको जनतालाई सुशासन प्रदान गर्ने सवालमा, सेवा प्रदान गर्ने सवालमा सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अघि निवर्तमान पालिका अध्यक्षज्यूले भनिसक्नुभयो, हिजो धेरै कठिन परिस्थितिबाट अगाडि बढ्दै जाँदाखेरि अहिले यो भवन प्राप्त गरेको छ र अब यो बकैया गाउँपालिका एक हिसाबले समृद्धिको दिशामा गइरहेको छ, किनकि यहाँ हिजोको परिवेश र अहिलेको परिवेशमा धेरै ठुलो परिवर्तन छ। यो धरान चतराले एक किसिमले चाहिँ अब राम्रो परिवेश निर्माण भएको छ। फास्ट्याग अब छिटै निर्माण हुँदै गइरहेको छ।
यहाँको गाउँपालिकाले औद्योगिक ग्रामको सुरुवात गरेको छ। यसले पनि एउटा नयाँ सन्देश छ। यहाँ बालमैत्री चाहिँ अब शासनयुक्त गाउँपालिका आफ्नै तरिकाले अगाडि बढेको छ भनेदेखि अब अलिकति यहाँ चाहिँ अब गाउँपालिकाले पर्यटनको सेक्टरमा र त्यसपछि गएर चाहिँ यहाँ कुन हिसाबले यहाँको चाहिँ आर्थिक समृद्धि ल्याउने सवालमा आन्तरिक स्रोत अर्थात् चाहिँ आय आर्जनमा चाहिँ अब अलिकति ध्यान दिँदाखेरि धेरै हुने सम्भावना छ, किनकि यो पालिका आफ्नै हिसाबले आत्मनिर्भर हुन सक्ने सम्भावनायुक्त चाहिँ पालिका पनि हो। त्यो कारणले गर्दाखेरि यहाँको पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले कार्यपालिकाले हिजो यहाँको चाहिँ सामाजिक विकृति कुरीति अन्त्य गर्न लागि मदिरा मुक्त लगायतको केही सामाजिक अभियान पनि सञ्चालन गर्नुभयो, किनकि अलिकति आफ्नो तरिकाले जानको लागि जुन पहल गर्नुभएको छ यसले मलाई लाग्छ राजधानीसँग जोड्ने फास्ट्यागदेखि लिएर चाहिँ अब पछिल्लो चरणमा चाहिँ अब स्वास्थ्यको क्षेत्रमा चाहिँ अस्पताल निर्माणसम्मको जुन हिसाबले अगाडि बढेको छ, अब पालिकासम्म चाहिँ वडासम्म जोड्ने अलिक सहज तरिकाको चाहिँ अब वडा र पालिका जोड्ने चाहिँ अब मार्गहरू व्यवस्थित भयो भनेदेखि स्वास्थ्य लगायतको आफ्नो छँदैछ, यसले अझै ठुलो चाहिँ प्रगति हासिल हुनेछ। किनकि यहाँको वित्तीय सुशासनको सवालमा चाहिँ अब हाम्रो जिल्लामै अब प्रथम दोस्रो हुने स्थिति पालिकाको रहेको छ। यहाँको चाहिँ अब मूल्याङ्कनको हिसाबले आफ्नो प्रगति गर्दै जानुभएको छ। अझै पनि बकैया गाउँपालिकाले यो प्रशासनिक भवन मार्फत सिङ्गो चाहिँ अब देशलाई नै चाहिँ अब नयाँ नयाँ चाहिँ अब नमुनाको रूपमा चाहिँ कार्य गरेर चाहिँ देशकै उत्कृष्ट चाहिँ अब बेरोजगारको सवालमा होस् र अन्य अन्य सवालमा चाहिँ अब सफलता हासिल गर्दै अगाडि बढ्नेछ भन्ने आशा र विश्वाससहित यो अवसरमा जुन हिसाबले जिल्ला समन्वयलाई निमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै चाहिँ अब पुनः चाहिँ अब सम्पूर्णलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद आदरणीय जिल्ला प्रमुखज्यू। हाम्रा प्राविधिक साथीहरूले तयारी गर्दै हुनुहुन्छ। म त्यतिन्जेल म बागमती प्रदेश सभा सदस्य यसै क्षेत्रका हाम्रा प्रदेश सांसद माननीय प्रेमबहादुर पुलामीज्यूलाई आफ्ना शुभकामना सहितका सारगर्भित मन्तव्य बनाएर राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यू। यो प्रशासकीय भवन उद्घाटन समारोहको अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेशको मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यू, जिल्ला समन्वय समितिको प्रमुखज्यू, गाउँपालिकाको अध्यक्षज्यू, मुख्यमन्त्रीको सल्लाहकारज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलको प्रतिनिधि साथीहरू, सबैलाई नमस्कार अभिवादन भन्दै आज यो बकैया गाउँपालिकाको भव्य प्रशासकीय भवन उद्घाटन हुँदैछ। यो भवनबाट सरल तरिकाले काम सामान्यभन्दा सामान्य जनसमुदायले पनि लिन सकोस्। यो कार्यालयबाट न्यायिक र जनपक्षीय काम होस्, यही म शुभकामना दिन चाहन्छु। भव्य प्रशासकीय भवन बनेको छ। यो भवनमा आइपुग्नलाई, यो भवनसम्म सेवा लिन आइपुग्नलाई मध्य प्रदेश घुमेर बागमती प्रदेशको राजधानी हेटौडा हुँदै 1 नम्बर, 2 नम्बर र 6 नम्बर वडाको साथीहरू आइपुग्नु परेको छ। त्यो बकैया गाउँपालिकाको लागि निकै अपायक र अप्ठ्यारो ठाउँ हो। सरकारसँग त्यो सुविधा प्रदान गर्नलाई सरकारसँग हुनुपर्ने कुरा एउटा सन्दुक र एउटा बन्दुक। मुख्यमन्त्रीज्यूसँग त्यो छ जस्तो लाग्छ मलाई, सन्दुक पनि बन्दुक पनि, त्यसको व्यवस्था होस् र यो प्रशासकीय भवनबाट जनसमुदायले सरल सहज तरिकाले आफ्नै गाउँपालिकाबाट, आफ्नै गाउँपालिकाभित्र गाउँपालिकाको एउटा वडाबाट केन्द्रसम्म आइपुग्न सक्ने त्यो बाटो बनोस्, म यो शुभकामना दिन चाहन्छु।
भव्य भवन बन्यो, भवन बनाउँदै भत्काउँदै, भवन बनाउँदै जलाउँदै, हामीले धेरै पहिला पनि भन्यौँ, युद्ध लड्दा पनि भन्यौँ, विस्तृत शान्ति सम्झौता गरिसकेपछि पनि भन्यौँ कि अब राजनीतिक आन्दोलन कहिल्यै गर्न नपरोस्। तर त्यो कुरा त धेरै बाँकी रहेछ। त्यसकारणले म सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। निन्द्रा समयमै खुलेको राम्रो, आँखा समयमै खुलेको राम्रो, निन्द्रा होस् त्यो या त्यो भ्रम, समयमै आँखा खुलेको धेरै राम्रो हुन्छ। त्यसकारणले म होइन हामी भनेर अगाडि नजाने हो भने, हामी त्यो भ्रममा बसिराख्ने हो भने हामीले जनपक्षीय काम गर्न सकेको हुँदैन। त्यसकारणले म सबैको ध्यान आकर्षण गराउँदै, हाम्रो मुख्यमन्त्रीज्यूको अलिकति समयको पाबन्दी पनि छ, मैले यति मात्रै कुरा राख्न चाहन्छु कि यो प्रशासकीय भवनमा आएपछि जुन कार्यक्रममा हामी आएको हौँ आज उद्घाटन गर्न, भवन उद्घाटन गर्न, अनावरण गर्न, अब यो भवनबाट सम्पूर्ण कामकाज बकैया गाउँपालिका कामकाज हुनेछ। त्यहाँ पुग्दा जनपक्षीय यहाँ भएका सम्पूर्ण निर्वाचित जनप्रतिनिधि र प्रशासकले पनि जनताको पक्षमा बिना हिचकिचाहट कुनै पनि अलमल नगरिकन जनपक्षीय काम गर्नेछ, यही आशा अपेक्षा राख्दै तपाईँहरू सबैको खास गरिकन बकैया गाउँपालिकाको यत्रो भव्य प्रशासकीय भवनमा राम्रो जनपक्षीय काम हुने आशा र अपेक्षा सहित यो कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय प्रेमबहादुर पुलामीज्यू। यहाँको सुझाव, यहाँको शुभकामना अनुसार नै गाउँपालिकालाई अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै म अबको क्रममा मैले अघि पनि भनिसकेँ, हात्तीसुने दुग्ध सहकारी र बुद्ध मावि परिवारबाट एउटा गीतको प्रस्तुति हुनको लागि म यहाँ अनुरोध गर्छु र त्यो गीतको बोल छ बकैयाको पहिचान। शब्द रचना गर्ने हुनुहुन्छ रमा लामिछाने, स्वर रमा लामिछाने, लक्ष्मी झमर कटेल र अन्य साथीहरू, मादल प्रकाश दर्नाल, बाँसुरी सीता न्यासुर, गिटार युटिकस घलान। अब म सम्पूर्ण कलाकार मित्रहरूलाई गीत प्रस्तुतिको लागि हार्दिक।
हाम्रो गीत अलि लामो छ, हजुरहरूले अवश्य पनि यो बकैयाको पहिचान हो, अवश्य पनि सुनेर थपडी बजाएर जानी नजानी नाच्दिनु होला भन्ने पनि आशा हामी राख्दछौँ। पेट भइयो गीत गाउन पनि आजको दिन सम्झना रहने, विकासको हुँदैछ बिहानी बकैयाको सुनौलो कहानी, ए बकैयाको सुनौलो कहानी।
राजनीतिमा त्यो तपाईहरुले बुझ्नै पर्छ, हामी सबैले बुझ्नुपर्छ। राजनीति गर्नेले प्रशासनमा बसेर काम गर्ने प्रशासकीय प्रमुख यहाँको होस् या प्रदेशको चाहिँ प्रमुख सचिव होस् या देशको मुख्य सचिव होस्, प्रशासनमा काम गर्नेदेखि शासन चलाउनेले समयले कसैलाई पर्खँदैन, कुर्दैन। त्यो अनुसार आफू सच्चिनु पर्ने या अरूलाई सच्याएर लान पर्ने, त्यो बाटोमा हिँड्न नजाने, आफैलाई समयले छोडेर जान्छ। नियम कानुन संविधानले दिएको अधिकारमा अदालत र अख्तियार छ, त्यतातिर पनि कलम चोप्दै गर्दा सम्झिनु होला। कति कर्मचारी अहिले पनि प्रदेशका केही पनि निलम्बन भइसकेका छन् भर्खरै, गलत र सही छानबिन हुन बाँकी छ, तर प्रक्रियागत रूपमा त्रुटि भएरै निलम्बन गरे होला। त्यसकारणले देशका सचिव भइसकेकाहरू, मन्त्री भइसकेकाहरू पनि कानुनको दायरामा, संविधानको दायरामा, अख्तियारको दायरामा आएर कारवाही भोगेको अवस्था छ। तीन पुस्तालाई पिरोल छ। छोराछोरीको बिहे गर्नु पर्दा, साइनो जोड्नु पर्दा पनि यो त भ्रष्टाचार लागेको रे, अख्तियार लागेको रे, पैसा कमाएर के गर्ने, यसको अनुहार हेर्दाखेरि गाउँै गनाउने, सहरै गनाउने, समाजै गनाउने, मर्दा त सँगै लाँदैन, कात्रोमा खल्ती पनि हुँदैन, किन यसो गरे भनेर भन्दाखेरि त्यो बेलामा आफ्ना छोराछोरी र तीन पुस्ताले के भन्ने त्यतातिर पनि सोच्नु पर्ला। त्यसकारणले हामीले ल्याएको गणतन्त्र गरिबमुखी, गाउँमुखी, आयमुखी, सेवामुखी, न्यायमुखी, विकासमुखी र जनमुखी हुनुपर्छ। त्यसैको लागि नेपालमा विभिन्न क्रान्ति, विद्रोह, व्यवस्था परिवर्तन भयो, तर अहिले पछिल्लो समयमा काम भएन, ढिला सुस्ती भयो, भ्रष्टाचार बढ्यो र जनताले सामाजिक सञ्जाल लोकतन्त्रमा चाहिँ बन्द गर्नु अन्याय भयो। अहिलेको पुस्ताले पढ्न पाउनुपर्छ। अनलाइनमा हिजो लेखेर किताब कापीमा पढिन्थ्यो भने अहिले मोबाइलमा र चाहिँ आज अनलाइनमा व्यापार हुन्छ, अनलाइनमा पढाइ हुन्छ। त्यो कुरा नगरियोस् भन्दाखेरि त्यहाँ कमजोरी भयो। लोकतन्त्रको ठुलो अभ्यास गरेको दलहरूबाटै त्यो कुरालाई प्रतिबन्ध गर्न खोज्यो, समयले त्यसलाई छेक्न सकेन। विद्रोह जस्तो एउटा माग र प्रदर्शन क्रममा विद्रोह भयो। त्यो विद्रोहले एउटा वितण्डा खडा भयो। आज परिस्थिति फरक भयो। निर्वाचन घोषणा भएको छ फागुन 21 गते। निर्वाचनमा जनता सहभागी हुन्छन्, पार्टी दर्ता गरिसकेका छ, निर्वाचनमा भाग लिने परिस्थिति अब निर्माण भएर अगाडि बढेको छ। निर्वाचनमा स्वच्छ निष्पक्ष वातावरण बनाउनु पर्ने सरकारको दायित्व र जिम्मेवारी हो। सरकारले निर्वाचनको वातावरण बनाउने, दलले निर्वाचनमा भाग लिने, जनताले निष्पक्ष सक्रिय रूपमा भाग लिएर जनताले प्रतिनिधि चुन्दा ठिक पार्टी र ठिक व्यक्ति चुन्न पर्ने दिन पनि आउँछ। हेर्दा पार्टी ठिक लाग्ने, व्यक्ति बेठिक लाग्ने पनि हुन सक्छ। त्यसकारण लोकतन्त्रमा कहिलेकाहीँ पार्टी ठिक नलाग्यो भने पार्टी परिवर्तन गर्न चाहिन्छ, पाइन्छ। व्यक्ति ठिक लागेन भने व्यक्ति परिवर्तन गर्न पाइन्छ। तर तानाशाही व्यवस्थामा, एकदलीय व्यवस्थामा, राणाको व्यवस्थामा, राजाको व्यवस्थामा र एकदलीय तानाशाही व्यवस्थामा, सर्वसत्तावादी व्यवस्थामा, निरङ्कुश व्यवस्थामा न पार्टी हुन्छ, न व्यक्ति बदल्न पाइन्छ, न पार्टी हुन्छ। त्यसकारण यो व्यवस्थाभित्र व्यक्ति नै बदल्न पाइन्छ, पार्टी नै बदल्न पाइन्छ, मन लागेको पार्टी मन लागेको उम्मेदवारलाई भोट हाल्न नि पाइन्छ, गलत गरे जेल जानु नि पर्छ। तर राजा र राणाको व्यवस्थामा, एकदलीय व्यवस्थामा त्यो त्यति सजिलो छैन। जो शासनमा गयो त्यसले अरूलाई मिचिरहने हो, थिचिरहने हो। यो व्यवस्थामा थिच्न मिच्न खोज्नेहरू केही न केही त आएको छ। नयाँ पुस्ताले नयाँ किसिमको चाहिँ ढङ्गले गरेको प्रक्रियाले केही कुरा चाहिँ भएको छ। त्यस कारण हामीभित्र गल्ती भए हामी सच्चिने हो, मान्छे हो, सच्चिन पाइन्छ। डाकु रत्नकार पनि हिजोको पूर्वी दर्शनमा हिजोको चाहिँ के छ भने 5000 वर्ष अगाडिको गर्दाखेरि डाकु रत्नकार पनि वाल्मीकि ऋषि भएको थिए। गलत गर्ने मान्छे सच्चिन पाइन्छ, सुध्रिन पाइन्छ, तर बेलैमा अब समय छैन है। मुलुकमा प्रजातन्त्र सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी व्यवस्था आइसक्यो।
यो राजनीतिक रूपमा मात्रै समावेशी होइन, महिला पुरुषले वडापालिकादेखि गाउँपालिकादेखि सङ्घीय संरचनामा सभामुख उपसभामुखदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति महिला पुरुष हुने फरक लिङ्गी हुने राजनीतिमा मात्रै होइन, भूगोलले पनि न्याय पाउनुपर्ने, भूगोलवासी जनताले पनि न्याय पाउनुपर्छ, प्रतिनिधिले मात्रै होइन। त्यसैको लागि यो समावेशी व्यवस्था हो। अहिले यो समावेशीको प्रति यो आजको भवन हो। सिंहदरबारको अधिकार विकृतिको अन्त्य गर्दै गाउँमा आएको हो। तर अहिले पनि यो गणतन्त्र मन नपर्नेहरूलाई, यो व्यवस्था मन नपर्ने, यो गरिबको व्यवस्था मन नपर्ने, गाउँमा विकास भएको, बाटो गएको, सुविधा पुगेको, पुल पुगेको मन नपर्नेहरू यो व्यवस्था मास्न खोजिनेहरू अहिले पनि सलुवा लगाइरहेका छन्। तर त्यो धेरै लामो चल्दैन, टिक्दैन। नटिकेको उदाहरण धेरै छ। यहीभित्रै परिष्कृत गर्न सकिन्छ, गणतन्त्रलाई सुदृढ बनाउन सकिन्छ। गलत गर्नेलाई नियम कानुनभित्र लिएर आएर जनतालाई अन्याय गरे भए जेल जानुपर्छ। नियम कानुन नमान्नेले जेल सजाय भोग्नुपर्छ। कानुन नमान्नेले, गलत गर्नेले, कानुन कार्यान्वयन गर्दा ठिक नगर्नेले सजाय भोग्नुपर्छ। त्यसकारणले यो आजको भवन उद्घाटन गर्दै गर्दा म मेरो ठाउँमा निष्पक्ष पारदर्शी जनतालाई सर्वसुलभ सुविधा द्रुत गतिमा दिनको लागि बागमती प्रदेश सरकार तयार छ र मैले आफैले पनि सुरु गरिसकेको छु। 100 दिनको काम पनि अगाडि बढाइसकेको छु। गरिबको छोराछोरीलाई निशुल्क रूपमा केही हदमा सुरु गरौँ भनेर 2टा मेडिकल डाक्टर, 2टा भेटनरी डाक्टर, 10वटा नर्सलाई गरिबका छोराछोरी, सीमाङ्कित अनि दलित, एकल महिला त्यस्ताका बालबच्चालाई चाहिँ प्रदेश सरकारले चाहिँ के छ भने डाक्टर, नर्स, भेटनरी डाक्टर पढाउने भनेर हामीले घोषणा गरेको कार्यविधिबाट अगाडि बढिसकेको छ। हामीले एकल महिलाको घर मेरो सुविधाबाट बनिसक्यो मनहरीमा, त्यो पनि दलितको। अब अर्को घर बन्दैछ चेपाङको, अब 10-15 दिनमा हस्तान्तरण गर्दैछु त्यो कैलाश गाउँपालिका, राक्सिराङ गाउँपालिकाको। 1000 घर गरिबलाई हस्तान्तरण गर्ने बनाएर गरिबलाई सिप र तालिम सँगसँगै प्रविधि दिएर, पैसा पनि दिएर, बिना ब्याज दिएर अगाडि बढाउने बागमती प्रदेश सरकार अगाडि बढेको छ, मेरो नेतृत्वको सरकार। त्यस कारणले विगतमा के भयो थाहा छैन, आफूले गर्ने कुरा जति दिन बस्ने त्यति दिन गरिबमुखी काम गर्ने हो। तपाईँहरूले पनि यहाँ त्यही गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। धर्मजीले काम गर्नुहुन्छ, दामोदरजीले हिजो यो भवन बनाउने आकार प्रकार ल्याउँदै गर्दा हिजो यहाँको जग्गा प्राप्तिदेखि लिएर डिपिआरदेखि लिएर यो भवनलाई यो भवन बन्न लायक बनाउने परिस्थिति हिजो दामोदर खनालको अध्यक्षतामा उहाँहरूको हिजोको चाहिँ के छ भने कार्यपालिकाले प्रयत्न गरेर यहाँसम्म ल्याएकोमा म धर्म लामिछानेको टिमलाई हृदयदेखि धन्यवाद दिन, के दामोदर खनालको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। दामोदर खनालले यहाँसम्म ल्याउन पाएकै भएको हुनाले पात्र परिवर्तन भयो, धर्मले यहाँसम्म ल्याउन टेन्डर प्रक्रिया गर्नुभयो र आज भवनमा बस्न पायो। धर्म लगायत चाहिँ के छ भने हाम्रो उपाध्यक्ष हाम्रो खत्री भक्त खत्री लगायत वडा अध्यक्षज्यू सबैको सहयोग भएर यो चाहिँ के छ भने आज भवन सम्पन्न भएको छ। निर्माण व्यवसायलाई पनि समयमै काम सक्नु भएकोमा धन्यवाद दिन चाहन्छु। अब यो भवनभित्र राम्रा राम्रा काम हुन्छन्, जनताको कुरा समयमा हुन्छन् र जनताप्रति उत्तरदायी भएर धर्म लामिछानेले यो भवनभित्र छिर्दै गाउँपालिकाको अध्यक्ष बन्दै गर्दा औद्योगिक ग्राम पनि बनाइसक्नु भएको छ। गाउँमा औद्योगिक ग्राम बनाउँदै गर्दाखेरि साइलेज भन्ने आज पशुहरूलाई चाहिँ के छ भने चाँडै चाहिँ के अरे दुध धेरै दिने, आफ्नै यहाँ चाहिँ के छ भने कम खर्चमा आज किसानहरूलाई उपलब्ध गराउन धर्मजीले गर्न सक्नु भएको छ। त्यही साइलेज बजारमा अन्तबाट ल्याउनु पर्यो भने 15 रुपियाँ पर्छ, आज 7 रुपियाँमा गाउँलेले पाएको छन्। त्यो सुविधा होइन, गाउँलेलाई त्यो राम्रो होइन, त्यो अवसर होइन। त्यस कारणले आज चाहिँ हिजो चाहिँ के छ भने 6500 लिटर दुध बिक्री हुन्थ्यो, बेचेको पैसा बेलामा पाइँदैन थियो। मलाई थाहा छ, म मुख्यमन्त्री नै भएको थिइनँ, धर्मजी म कहाँ आइरहनुहुन्थ्यो, ख्याउ ख्याउ कराइरहनुहुन्थ्यो। अनिखेरि खरिपाटी डेरीमा चाहिँ गएर उहाँले र मैले पनि उहाँलाई भनेपछि आज चाहिँ त्यो 65 लिटरको रेगुलर पैसा चाहिँ भनेको बेलामा नआउने किसानलाई ट्याममा पैसा आउने व्यवस्था मिलाउँदाखेरि आज 6500 लिटर दुध बिक्री हुने 20,000 लिटरमा पुग्यो। जनतामा उत्साह जाग्यो, कम काम गर्न मन लाग्यो, पैसा पाइन्छ भनेपछि गाउँपालिका जिम्मेवार भयो। गाउँपालिकाले चाहिँ सहकारीलाई चाहिँ के छ भने मार्फत साइलेज दिने, त्यसलाई चाहिने चाहिँ त्यो के भन्छ चोकर सोकर जे जे हुन्छ नि उत्पादन दाना उत्पादन गरेर दाना दिने, त्यो दाना आज चाहिँ गुणस्तरीय भएर अरूले 60-65 रुपियाँ जाने दाना आफ्नै गाउँपालिकाले आज 52 रुपियाँको हाराहारीमा चाहिँ के छ भने किसानले पाएको अवस्था छ। यो गणतन्त्रको उपलब्धि होइन, यो सङ्घीयताको उपलब्धि होइन, यो समान विकासको अवसरको उपलब्धि होइन। आज एउटा गाउँपालिकाको अध्यक्ष ठिक र सत्य र सही जनताको पक्षमा काम गर्ने भयो भने हुँदो रहेछ त। यही हो सुशासन र पारदर्शी र जनताप्रतिको जिम्मेवारीको उदाहरण यही हो। किसानलाई आज चाहिँ के अरे उहाँ कतारतिर कहाँ कहाँतिर अहिले चाहिँ त्यहाँका व्यवसायीहरूसँग समन्वय गरेर यहाँको चाहिँ तरकारी, यहाँको चाहिँ के छ भने उत्पादनलाई त्यहाँसम्म बिक्री वितरण गर्नलाई सम्झौता गर्न धर्मजी त्यत्तिकै लाग्नु भएको छ। अब भोलि कतारमा हतार हतारमा जानु पर्दैन, यहीँ गरी खाने व्यवस्था मिलाउँछु भनेर खटिनु भएको छ। त्यस कारणले यहाँको चाहिँ के छ भने गाउँपालिकाले उत्पादन गरेको आज चाहिँ के छ साइलेज, गुणस्तरीय चाहिँ के छ भने चोकर, ल्याब टेस्ट गरेर हेर्दाखेरि अरू त भन्दा पनि निजी क्षेत्रबाट ल्याउने मूल्य भएको भन्दा पनि सस्तोमा गाउँपालिकाले दिन सक्यो। यसैलाई भ्रष्टाचार छैन। यसमा चाहिँ के छ भने गाउँलाई राम्रो गरेको छ, अध्यक्ष जनमुखी छ, गाउँमुखी छ र गाउँको विकास र जनताको आयमुखी काम गरेको छ भन्ने कुरा नजिर यही हो। धेरै भनिरहनु पर्दैन, अरू पनि उहाँले अगाडि बढाउनुहुन्छ। गर्नेले धेरै भन्नै पर्दैन, बोल्नेले धेरै गर्दै गर्दैन, गर्नेले भन्दै भन्दैन, बोल्नेले धेरैले गर्दै गर्दैन। कोही यहाँ धेरै बोले बोले गर्ने हुन्छन्, भाषण घन्टौँ बोल्न सक्छन्। 100 लिटर दुध बिक्री हुने 20,000 लिटरमा पुग्यो। जनतामा उत्साह जाग्यो, काम गर्न मन लाग्यो, पैसा पाइन्छ भनेपछि गाउँपालिका जिम्मेवार भयो। गाउँपालिकाले चाहिँ सहकारीलाई चाहिँ के छ भने मार्फत साइलेज दिने, त्यसलाई चाहिने चाहिँ त्यो के भन्छ चोकर सोकर जे जे हुन्छ नि उत्पादन, दाना उत्पादन गरेर दाना दिने। त्यो दाना आज चाहिँ गुणस्तरीय भएर अरूले 60-65 रुपियाँ जाने दाना आफ्नै गाउँपालिकाले आज 52 रुपियाँको हाराहारीमा चाहिँ जनताको आय आर्जन हुने। त्यसको लागि बागमती प्रदेश सरकारले सहकार्य गर्न तयार छ। तपाईँ 30% हाल्नुहोस्, 3 करोड हाल्नुहोस्, 10 करोडमा हालिदिन्छु प्रदेश सरकार भनेर अघि नै भनेको छ। 30-70को लगानी गर्ने, लगानीको चाहिँ जनताले धेरै फाइदा पाउने, त्यो धेरै फाइदा जनतालाई दिने हाम्रो काम सेवा दिने हो, नाफा कमाउने काम गाउँपालिका र प्रदेश सरकारको होइन। लगानी गर्ने जनताको पैसा जनताकै हातमा, जनताबाट आएको ट्याक्स उठेको पैसा जनतालाई नै दिने हो। त्यो काम गर्न धर्मजी लाग्नुहुन्छ, मेरो साथ छ। भक्तजी, धर्मजी, यहाँका वडा अध्यक्षज्यू जुन जुन पार्टीबाट जितेको भए नि जनप्रतिनिधि भनेको सबैको साझा हो, साझा भएर काम गर्ने। चुनावको बेला जो जसले जसरी भोट मागे नि हुन्छ, कसलाई माग्न मन लाग्छ त्यतिलाई मागे हुन्छ, माथितिर फर्के नि हुन्छ, यसो जमनतिर हेरे नि हुन्छ, अर्को यसो गरे पनि हुन्छ, जे गरे नि हुन्छ, जसरी मागे पनि हो। कसरी जनताले भोट हाल्छ, जसलाई बढी पुग्छ त्यसले गाउँपालिका चलाउने हो, जसलाई बढी पुग्छ त्यसले प्रदेश चलाउने हो, जसलाई बढी बढी पुग्छ भोट त्यसले देश चलाउने हो। त्यस कारणले रुखतिर फर्किन्छन् कि आकाशतिर फर्किन्छन् कि हँसियातिर फर्किन्छन् कि कता फर्किन्छन् जनताको कुरा, जहाँ बढी पुग्छ त्यसैले जित्छ, त्यसले सबैलाई समेटेर जानुपर्छ। हार्नेलाई पनि मिलाएर लिएर जान सक्नु पर्यो जित्नेले भन्ने यो लोकतन्त्रको सुन्दर पक्ष हो। त्यस कारणले यो आजको कार्यक्रममा तपाईँहरूले यो राखेको कार्यक्रममा मलाई बोलाएर यो उद्घाटन समारोह गर्नुभयो। तपाईँहरू सम्पूर्ण गाउँपालिका टिमलाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै यो तपाईँको कार्यक्रममा आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै तपाईँहरूको हरेक काममा सहकार्य गरेर अगाडि बढ्न सरकार तयार छ। तपाईँहरूले नसकेको कुरामा बाटोको कुरा, तपाईँहरूले गर्नुपर्ने खानेपानीको कुरा, सिँचाइको कुरा, तटबन्धको कुरामा प्रदेश सरकार तपाईँहरूलाई पूर्ण रूपमा सँगै साथमा छ। तपाईँहरूको अहिले मुख्यमन्त्री पनि तपाईँहरूकै जिल्लाको पाउनु भएको छ। त्यहाँमाथि पहिला म त यहाँबाट निर्वाचन जितेको क्षेत्र, त्यस कारण यो क्षेत्रप्रति मेरो विशेष माया पनि छ, साथ पनि छ र मैले गर्नुपर्ने विकासमा अन्तभन्दा यहाँ कमी नहुने गरी अगाडि बढाउने कुरामा म लाग्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। सबैको जय होस्, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्रीज्यू।
यहाँको सारगर्भित भनाइ, सल्लाह, सुझावको लागि फेरि पनि गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। माननीय मुख्यमन्त्रीज्यूको सुझाव अनुसार प्रशासनिक संयन्त्रको प्रमुखको नाताले म सम्पूर्ण सुझावलाई शिरोधार्य गर्दै सेतो सर्ट र निलो साडीमा जुन दागको कुरा गर्नुभएको छ, त्यो दाग लाग्न दिने छैन भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो बोर्डको विषयमा माननीय मुख्यमन्त्रीज्यूले तामाङ र नेवार भाषाको लिपिको पनि यहाँ कुरा गर्नुभएको छ। उहाँको त्यो भाषामा पनि हामीले लेख्नेछौँ, त्यो पनि म प्रतिबद्धता जाहेर गर्दछु। हामीले अरू अन्य वडाहरूमा पनि त्यसै गरी सुधार गर्दै जानेछौँ र वडाका बोर्ड पनि हामी त्यही अनुसार हामी सुधार गर्नेछौँ। त्यसै छिटो छरितो चुस्त प्रशासन सञ्चालन गर्न र सुशासनलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचार मुक्त प्रशासन यन्त्र निर्माणमा सदैव प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धतासम्म समेत पुनः म व्यक्त गर्दै अब आज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ। यस बकैया गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन समुद्घाटन कार्यक्रमलाई आफ्ना भनाइहरूसहित सम्पूर्ण प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्दै कार्यक्रमलाई समापन गरिदिनु म आजको कार्यक्रमका सभापति एवं यसै बकैया गाउँपालिकाका आदरणीय अध्यक्षज्यू धर्मराज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालक यहाँहरूमाझ बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक सर, हाम्रो बकैया गाउँपालिकाका प्रमुख प्रशासकज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, विशेष अतिथि बागमती प्रदेशका सभासदज्यू, विशेष अतिथि बागमती प्रदेशका मुख्यमन्त्रीका प्रमुख सल्लाहकारज्यू, पालिकाका उपाध्यक्षज्यू, निवर्तमान अध्यक्ष र उपाध्यक्षज्यू लगायत ड्यासमा विराजमान अतिथि महानुभावहरू, यो कार्यक्रम सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरू, बकैया गाउँपालिका कर्मचारीहरू, विभिन्न शाखा प्रमुखहरू लगायत पत्रकार बन्धु, सुरक्षाकर्मी सबैलाई बकैया गाउँपालिकाको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। न्यानो नमस्कार। मलाई छोटो, मलाई हतार छ भन्नुभएको छ, सर्टकटमा टुङ्ग्याउने कोसिस गर्दैछु म। बकैया गाउँपालिकामा म आउँदाखेरि पहिलो सिग्नेचर के गर्ने भन्दा म कृषिबाट बकैया गाउँपालिकालाई समृद्ध गर्छु भनेर मैले पहिलो सिग्नेचर, अनि मैले बढी पैसा कृषिमा छुट्याएँ। अनि कर्मचारी साथीहरूले यो छिटो देखिँदैन, नदेखिने काममा अध्यक्षज्यू लाग्नुभयो, गर्न चाहिँ गर्नै पर्ने काम हो भन्नुभयो। वडाध्यक्षहरूले मुस्किलले यो हुँदैन होला, अरू विकास गर्नुपर्ने, अध्यक्षज्यूले पैसा यता छुट्याउनु भयो भन्ने कुरा अलि असजिलो मान्दा मान्दै केही वडा अध्यक्षज्यूहरूले चाहिँ कृषिमा लाग्नुपर्छ भन्यो, केही वडा अध्यक्षले अलि असजिलो मानी मानी समर्थन गर्नुभयो। एक वर्षसम्म सबै मान्छेहरूले मलाई जिस्क्याउनु भयो, कृषि मन्त्री आयो, कृषि मन्त्री आयो, गाउँपालिका आयो, अन्त गए पनि, अनि उता पार्टी कार्यालयतिर गयो, प्रदेशतिर गए पनि सबै मान्छेहरूले मलाई, जिल्ला समन्वयकतिर गए पनि उहाँ नै हुनुहुन्छ भने उहाँ मैले थाहा पाउने कृषि मन्त्रीजी आउनुभयो, कृषि मन्त्रीजी आउनु भनेर हाँसो गर्ने। म चाहिँ एकहोरो मान्छे आफ्नो हिसाबले अरू जिस्काइरहनुहुन्छ, हाँसिरहनुहुन्छ, म आफ्नो रफ्तार मैले छोड्दै छोडिनँ। म यही कुरामा लाग्छु। मान्छेले अरू विकासलाई मात्र, भौतिक विकासलाई मात्र विकास भन्छ, यो विकासलाई विकास नदेखेका कारणले गर्दाखेरि आज देशमा विद्रोह भएको हो र घरमा अहिले बुढाबुढी मान्छे मात्रै छन्, धेरै समस्या आएको छ। यो उत्पादनमै लाग्नुपर्छ, निरन्तर लाग्दै लाग्दै गर्दाखेरि हामीले अहिले दुधमा सफलता पायौँ। धेरैचोटि हामी चाहिँ उद्योगहरू खोल्नलाई दुध चाहिँ मासिक पैसा ल्याउनलाई धेरै कोसिस गऱ्यौँ। अझ हामीले एकचोटि त सहकारीबाट चाहिँ किसानहरूले 1 रुपियाँ दिने, गाउँपालिकाले 1 रुपियाँ दिने, दुधमा ढुवानी खर्च त्यसरी पनि उठाउन धेरै कोसिस गऱ्यौँ। पछि लास्टमा उहाँ पनि लाग्नुभयो, मुख्यमन्त्रीज्यू पनि लाग्नु, हामी नै लाग्यौँ, सफल भएको छौँ। तर अहिले फेरि हामीले उहाँसँग 21,000 लिटर मात्रै दुध सम्झौता गरेका छ हामीले। अब हामीले हाम्रो दुध बढ्दैछ, फेरि त्यो समस्या आइसक्यो, त्यसको लागि पनि हामी फेरि लाग्दैछौँ। अब हामी सहकारीसँग कति दुध हुन्छ त भन्ने कुरा यकिन भएपछि हामी परिआयो भने फेरि पुस 1 गतेदेखि हुन्छ कि माघ 1 गतेदेखि हुन्छ, अर्को दुई तिनवटा उद्योगीहरूले तपाईँले हामीलाई पनि दुध दिनुहोस् नि त भन्ने कुरा ममा अहिले यो बेलामा पनि मसँग कुरा आइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अर्को कुरा, हामी कृषिमा लाग्दैमा हामीले अरू विकास निर्माणको काम शिक्षामा त्यतिकै लगानी गरेका छौँ।
झन्डै 4 करोड पैसा शिक्षामा छुट्याएकोमा हाम्रो राजस्वमा 3 करोड 29 लाख रुपियाँ गाउँपालिकाको पैसा शिक्षामा खर्च भएको छ। पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने म अहिले पत्रकारमा सबै मान्यज्यू अगाडि भनेर कुनै गाउँ स्थानीय तहभन्दा हामी मकवानपुरको अरू स्थानीय तहभन्दा कम छ। पूर्वाधारको हिसाबमा पनि हामी त्यत्तिकै लागेका छौँ, त्यत्तिकै काम भएको छ। तर हामीले यो आय आर्जनको बाटोलाई पनि सँगसँगै लगेर अहिले मान्छेहरूको मैले बच्चा पढाउन सकिनँ, मैले घर चलाउन सकिनँ, मलाई गाह्रो भयो भन्ने समस्याबाट हामीले अहिले अन्त्य गऱ्यौँ। कतिपय साथीहरूले अहिले रक्सी पसल राख्नुभएको थियो, रक्सी पसलमा उनीहरू उधारो खाइदिएर टाट पर्ने, त्योभन्दा त अब यही राम्रो रहेछ भनेर कतिपय मान्छेहरूले गाउँ गाउँबाट अहिले रक्सी पसल छोडेर चाहिँ यो गाई पाल्न लाग्नुभएको छ। कतिपय मान्छेहरू अन्त गएर गाई काम गरेर लेबर काम गर्नेहरू अन्त काम गर्नेहरू होइन, यहीँ ठिक छ भनेर यो काममा लाग्नुभएको छ। कतिपय साथीभाइहरू चाहिँ विदेश जान लागेका भाइहरू विदेश जान रोकेर 5वटा गाई पाल्यो भने त यहीँ लाख रुपियाँ कमाइ हुने रहेछ, किन अध्यक्ष यो त राम्रो रहेछ भनेर लागिरहनु भएको छ। त्यो कुराले गर्दाखेरि हामीले आर्थिक उन्नति बिस्तारै गर्दैछौँ। अब अर्को मौका आएको छ बकैया गाउँपालिकामा, एकदमै ठुलो मौका, मैले सर्टकटमा जान लागेको छोट्याएँ। अहिले हामीलाई अब तरकारी बकैया गाउँपालिकामा उहाँहरूको माग अनुसार हाम्रो अहिले तरकारी 15 टन तरकारी दैनिक दिने हो भने हामी सम्झौता गर्छौँ भनेर हिजो बेलुका 4जना साथीहरू आउनुभएको थियो। मैले बेलुका उहाँहरू ढिलो आउनुभएको भएर मिटिङ बस्न सकेन। बिहान मैले सटिक मिटिङ बस्ने भने भएन, पछि उहाँहरू तपाईँले सल्लाह गरेर आउनुहोस् भन्नुभयो। म भोलि फेरि काठमाडौँ जाँदैछौँ। सबैभन्दा पहिला हामी अहिले यो मङ्सिर महिनाबाट सुरु गर्दैछौँ। 12 नम्बर वडा, 11 नम्बर वडा, 10 नम्बर वडा अहिले भाग्यमानी बन्दै हुनुहुन्छ। तपाईँहरूको एक डोको मल हालेर एउटा रुखको जरामा एउटा इस्कुस रोप्नु हो भने त्यहाँ 10 डोका इस्कुस फल्दैछ। आज इस्कुस हामी यो महिनाबाट चाहिँ बकैया गाउँपालिकाको इस्कुस दुवै पठाउँदैछौँ। त्यो कुरा खुसीको कुरा अहिले आएको छ। मैले अघि नै 12 नम्बर वडा र 10 नम्बर वडा अध्यक्ष, 11 नम्बर वडा अध्यक्षलाई भनिसकेँ। इलामबाट इस्कुस लानु रहेछ उहाँहरूले 30 रुपियाँ केजीमा इस्कुस, इलामको इस्कुस काठमाडौँ पुग्दो रहेछ। त्यो इस्कुस प्लास्टिकले ऱ्यापिङ गरेर प्याक गरेर चाहिँ काठमाडौँ के अरे दुबई लानु हुँदो रहेछ। त्यो कुरा अब हामी यही गाउँपालिकामा ल्याएर ऱ्यापिङ गरेर लाने कि वहीँ किसानले ग्रेडिङ गरेर ऱ्यापिङ गरेर लाने भन्ने कुरा हामी बसेर छलफल गरौँला। इस्कुस अब हामी तत्कालै चाहिँ बकैया गाउँपालिकाको इस्कुस दुबई पठाउँछौँ। उहाँहरूले लिने तरकारी भनेको हेर्नु कति सजिलो सजिलो तरकारी चाहिँ उहाँले माग गर्नुभएछ। 1 नम्बरमा इस्कुस भयो, 2 नम्बरमा ठुलो जातको करेला, 3 नम्बरमा सानो जातको करेला, 4 नम्बरमा रामतोरी चिप्लेबिडी भन्ने आयो, 5 नम्बरमा त्यो टाटे सिमी भन्छौँ नि हामीले, एक बोटो गयो भने धेरै फल्छ नि त्यो सिमी, 5 नम्बरमा त्यो तने बोडी भन्छौँ नि हामी, त्यो बोडी, घिउ सिमी, यी कुराहरू अनि अकबरे खोर्सानी, अर्को खोर्सानी, यी सजिलो सजिलो आइटमको तरकारीहरू उहाँले माग गर्नुभएको छ।
मेरो त फोटै खिच्दैन यो मान्छेको।
अहिले तपाईँ 500 केजीबाट सुरु गरे नि गर्नुहोस्, 5 टनबाट सुरु गरे नि गर्नुहोस्, तपाईँलाई हामी मासिक रूपमा पैसा दिन्छौँ, तपाईँले ब्याङ्क ग्यारेन्टी हामीसँग लिनुहोस् भन्नुभएको छ।
फेरि सक्दैन, फेरि अब सकेन खिच्यो। ए
अर्को खोरेत मुक्त घोषणा भएको भोलिपल्टबाट बकैया गाउँपालिकाको 5 टन मासु दैनिक तपाईँले खसी उत्पादन गर्नु, 5 टन मासु दैनिक दुबई लान्छौँ भनेर उहाँले मलाई भनेर जानुभएको छ।
खै हेरौँ त।
त्यसमा उहाँहरूले वाणिज्य ब्याङ्कको कृषि वाणिज्य ब्याङ्क अन्तर्गत कृषि शाखाको चाहिँ केन्द्रीय प्रतिनिधि पनि ब्याङ्कको मान्छे नै आज लिएर आउनुभएको थियो। सब्सिडी लोन 3% ब्याजको लोन पनि हामीले त्यस्तो गाउँपालिकाले रिस्क लिने हो भने त्यो पनि हामी 5